तपाईले आज कुन क्वालिटीको पानी पिउनुभयो? गुणस्तर। कुन लेभलको चिया पिउनुभयो? गुणस्तर। कस्तो खालको कपडा लगाउनुभयो? गुणस्तर। कस्तो खाना खानुभयो? गुणस्तर। ब्रान्ड अझै हैन, हामी ब्रान्ड हेर्छौं, गुणस्तर हेर्छौं अनि त्यसको म्यानुफ्याक्चर्ड डेट र एक्सपायरी डेट पनि हेर्छौं नि हैन। गुणस्तरको एउटा निश्चित समय हुन्छ भनिन्छ, यति समयदेखि यति समयसम्मको लागि चाहिँ यसको गुणस्तर रहन्छ भनिन्छ नि। सिकाउ हुन्छ, बिकाउ हुन्छ, त्यसपछि टिकाउ हुन्छ भनिन्छ नि। हो, त्यस्तै हामी अक्सर संख्याको पछाडि लाग्छौं। धेरै साथीहरू, धेरै लुगाहरू, धेरै कामहरू, तर संख्याले सधैँ सुख दिँदैन, गुणस्तरले दिन्छ। सयौं नक्कली काम र काम नलाग्ने साथीहरू हुनुभन्दा एकजना यस्तो साथी हुनु राम्रो हो जसले हामीलाई कठिन समयमा साथ दिन्छ। र धेरै कामहरू वा भनौं कामको थुप्रो लगाएर लथालिङ्ग गर्नुभन्दा एउटै कामलाई उत्कृष्ट ढङ्गले पूरा गर्नु धेरै फलदायी हुन्छ। गुणस्तरको छनौट गर्नु भनेको आफ्नो जीवनलाई परिष्कृत गर्नु हो। जब हामी संख्याको पछाडि लाग्न छोड्छौं तब हाम्रो जीवनमा स्पष्टता आउँछ। थोरै बोलौं तर त्यसको वजन होस्, तौल भनिन्छ नि, भार भनिन्छ नि, हो त्यो हुनु जरुरी छ। थोरै मानिसहरूसँग सङ्गत गरौँ, सम्बन्ध राखौँ, तर त्यो सम्बन्ध अर्थपूर्ण होस्। आफ्नो समय र ऊर्जालाई धेरै ठाउँमा छर्नुको सट्टा केही महत्त्वपूर्ण र गुणस्तरीय कुराहरूमा केन्द्रित गरौँ। यसले हाम्रो व्यक्तित्वमा एउटा अलग्गै पहिचान दिन्छ। जीवन लामो हुनुभन्दा महान हुनु जरुरी छ भनिन्छ नि, र त्यो महानता संख्याबाट होइन, बरु हाम्रो काम र विचारको गुणस्तरबाट आउँछ। त्यसैले सधैँ उत्कृष्टको खोजी गरौँ र आफ्नो जीवनलाई यो संख्याको कोलाहल र भिडभाडबाट मुक्त राखौँ। अहिलेलाई यति नै। हामी आउँछौँ अर्को सामग्री लिएर। समय अनि साथ दिनुभयो तपाईँलाई, त्यसको लागि धेरै धेरै धन्यवाद।